नमस्कार। अमेरिका आज विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्रमध्ये एक हो। यसको शक्ति सैन्य बलमा मात्र सीमित छैन, न त आर्थिक सम्पन्नतामा आधारित छ। अमेरिका एउटा यस्तो राष्ट्र हो जसले इतिहास, नीति, शिक्षा, प्रविधि, संस्कृति, आप्रवासन र नवप्रवर्धनको संयोजन मार्फत आफ्नो स्थान बनाएको छ। यो शक्ति एक रातमा आएको होइन। यसको पछाडि सयौँ वर्षको सङ्घर्ष, योजना, सफलता र पुनः उठ्ने साहस लुकेको छ। यही कारणले गर्दा अमेरिका कसरी शक्तिशाली बन्यो भन्ने विषय एक देशको सङ्घर्ष मात्र नभएर यो सम्पूर्ण विश्वका लागि सिकाइ र प्रेरणाको स्रोत हो। यदि कुनै पनि राष्ट्रले आफूलाई शक्तिशाली बनाउन चाहन्छ भने अमेरिकाको यात्राबाट धेरै कुरा सिक्न सकिन्छ। अमेरिकाको शक्तिको पहिलो आधार यसको भौगोलिक र ऐतिहासिक अवस्था हो। विशाल भूभाग, प्राकृतिक स्रोतहरूको उपलब्धता र सुरुवाती चरणमा बाह्य आक्रमणको कम दबावले अमेरिकालाई आन्तरिक विकासमा ध्यान केन्द्रित गर्ने अवसर आयो। तर भूगोलले मात्र राष्ट्रलाई महान बनाउँदैन, त्यसलाई उपयोग गर्ने दृष्टिकोण आवश्यक हुन्छ। अमेरिका यही दृष्टिकोणका कारण अगाडि बढ्यो। स्रोत साधनलाई संरक्षण र त्यसलाई उद्योग, उत्पादन र प्रविधिमा रूपान्तरण गर्यो। यही रूपान्तरणले आर्थिक रूपमा बलियो बनायो। दोस्रो महत्त्वपूर्ण पक्ष हो शिक्षा र अनुसन्धानमा लगानी। अमेरिकाले बुझेको थियो, भविष्यको शक्ति बन्दुक वा भूभाग होइन, ज्ञान र विचारमा हुने गर्दछ। त्यसैले विश्वविद्यालयहरू, अनुसन्धान केन्द्रहरू र वैज्ञानिक खोजमा निरन्तर लगानी गर्यो। हार्वर्ड, एमआईटी, स्ट्यानफोर्ड जस्ता संस्थाहरू शिक्षालय मात्र नभएर ती नवप्रवर्धनका केन्द्र बने। यहाँबाट विश्व परिवर्तन गर्ने आविष्कारकहरू जन्मिए। इन्टरनेट, कम्प्युटर प्रविधि, अन्तरिक्ष अनुसन्धान, चिकित्सा विज्ञान, यी सबै क्षेत्रमा अमेरिकाले अग्रणी भूमिका खेल्यो। कुनै पनि राष्ट्र शक्तिशाली बन्न चाहन्छ भने उसले आफ्नो शिक्षालाई डिग्रीको सीमामा मात्र नराखी नवप्रवर्तन र समस्या समाधानको माध्यम बनाउनु पर्दछ। तेस्रो महत्त्वपूर्ण आधार हो आर्थिक प्रणाली र स्वतन्त्र बजार। अमेरिकाले उद्यमशीलतालाई अत्याधिक प्रोत्साहन दियो। यहाँ व्यक्तिले आफ्नो विचारलाई व्यवसायमा बदल्न सक्दछ, असफल भए तापनि पुनः प्रयास गर्न सक्दछ र नयाँ आविष्कार गर्न स्वतन्त्र हुने गर्दछ। यही कारणले एप्पल, माइक्रोसफ्ट, अमेजन, टेस्ला जस्ता कम्पनीहरू जन्मिए, जसले अमेरिकालाई मात्र होइन, सम्पूर्ण विश्वको अर्थतन्त्रलाई प्रभाव पार्यो। कुनै पनि राष्ट्रले यदि आर्थिक रूपमा शक्तिशाली बन्ने चाहना राख्दछ भने उसले आफ्नो नागरिकलाई सृजनात्मक र उद्यमशीलताको वातावरण दिनुपर्छ, डर होइन, अवसर दिनुपर्दछ। चौथो पक्ष हो आप्रवासन नीति र विविधता। अमेरिका मेल्टिङ पटको रूपमा चिन्ने गरिन्छ, जहाँ विश्वभरका मानिसहरू आएर बसोबास गर्दछन् र आफ्नो क्षमता प्रयोग गर्छन्। विभिन्न देश, संस्कृति, भाषा र सोचको मिश्रणले अमेरिकालाई विचारको विशाल केन्द्र बनायो। जब फरक फरक सोचहरू एक ठाउँमा आउँदछन्, त्यहाँ नवीन समाधान जन्मिने गर्दछ। यही विविधता अमेरिकाको शक्ति बन्यो। यदि अन्य राष्ट्रहरूले पनि यही शक्तिशाली हुन चाहन्छन् भने उनीहरूले विविधतालाई कमजोरी होइन, शक्तिको रूपमा लिनुपर्दछ। पाँचौँ महत्त्वपूर्ण कुरा हो सैन्य शक्ति र रणनीतिक सोच। अमेरिका ठुलो सेना भएको कारण शक्तिशाली होइन, तर उसले आफ्नो सैन्यलाई प्रविधिसँग जोडेको छ। आधुनिक हतियार, उपग्रह प्रणाली, साइबर सुरक्षा र ग्लोबल रणनीतिले उसलाई विश्वव्यापी प्रभाव दिएको छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने सैन्य शक्ति मात्र स्थायी शक्ति होइन। वास्तविक शक्ति भनेको आर्थिक, प्राविधिक र कूटनीतिक सन्तुलन हो। छैटौँ पक्ष हो नवप्रवर्तन र जोखिम लिने क्षमता। अमेरिका यस्तो समाज हो जहाँ असफलतालाई अन्त्य होइन, सिकाइको रूपमा हेरिन्छ। एक व्यक्ति असफल भए तापनि उसले फेरि प्रयास गर्न सक्दछ। यही सोचले स्टार्टअप संस्कृति विकास भयो। यही हजारौँ कम्पनीहरू सानो विचारबाट सुरु भएर विश्वव्यापी बने। अन्य राष्ट्रहरूले पनि शक्ति हासिल गर्न चाहेमा असफलताहरूलाई अन्त्य होइन, सिकाइको रूपमा स्वीकार गर्नुपर्दछ। सातौँ कुरा हो संस्थागत प्रणाली र कानुनको शासन। अमेरिका शक्तिशाली हुनुको महत्त्वपूर्ण कारण स्थिर र पारदर्शी प्रणाली हो। यहाँ व्यक्तिभन्दा माथि कानुन हुन्छ, नीति स्पष्ट हुन्छ र दीर्घकालीन सोचमा आधारित हुन्छ।
यही कारणले लगानीकर्ताहरू विश्वास गर्दछन् र विकास निरन्तर हुने गर्दछ। कुनै पनि राष्ट्रको शक्ति स्थायित्व बिना सम्भव हुँदैन। अब प्रश्न उठ्ला, के अन्य राष्ट्रहरू पनि अमेरिका जस्तै शक्तिशाली बन्न सक्दछन् भनेर। उत्तर स्पष्ट छ, सक्छन्, तर त्यसका लागि सपना मात्र होइन, रणनीति, अनुशासन र निरन्तर प्रयास आवश्यक हुन्छ। शक्ति कुनै जादु होइन, यो निर्माण हो। प्रत्येक राष्ट्रसँग आफ्नै स्रोत साधन, आफ्नै जनशक्ति र आफ्नै सम्भावना हुन्छ, तर त्यो सम्भावनालाई कसरी प्रयोग गरिन्छ भन्ने कुरा निर्णायक हुन्छ। यदि कुनै राष्ट्र शक्तिशाली बन्न चाहन्छ भने पहिला शिक्षामा लगानी गर्नुपर्दछ। दोस्रो, नवप्रवर्तनलाई प्रोत्साहन दिनुपर्दछ। तेस्रो कुरा, भ्रष्टाचार कम गरी पारदर्शिता प्रणाली निर्माण गर्नुपर्दछ। चौथो, युवाहरूलाई सुनौला अवसरहरू दिनुपर्दछ र उनीहरूको ऊर्जा सही दिशामा प्रयोग हुनुपर्दछ। पाँचौँ, विश्वसँग सहकार्य गर्दै आफ्नै पहिचान निर्माण गर्नुपर्दछ। कुनै पनि देश बन्द भएर होइन, खुल्ला भएर शक्तिशाली बन्दछ। यो पनि बुझ्न आवश्यक छ कि शक्ति बाहिरी प्रदर्शन मात्र होइन, भित्री क्षमता हो। यदि कुनै राष्ट्रका नागरिक आत्मविश्वासी, शिक्षित, अनुशासित र सृजनात्मक छन् भने त्यो राष्ट्र स्वतः शक्तिशाली बन्दछ। अमेरिका यसको जीवित उदाहरण हो। यो यात्रामा धेरै चुनौतीहरू सामना गरेको छ। आर्थिक सङ्कट, युद्ध, सामाजिक विभाजन, राजनीतिक तनाव, तर हरेक पटक पुनः आफूलाई पुनर्निर्माण गरेको छ। अन्ततः अमेरिका शक्तिशाली बन्नुको रहस्य कुनै एउटा मात्र कारण नभएर धेरै कारणहरूको संयोजन हो। दूरदर्शी सोच, शिक्षा, नवप्रवर्धन, आप्रवासन, आर्थिक स्वतन्त्रता, कानुनको शासन र निरन्तर सुधारको मानसिकता। यही कारणले आज अमेरिका विश्व नेतृत्वमा छ। अब संसारका अन्य राष्ट्रहरूको लागि सन्देश स्पष्ट छ। यदि तपाईँहरू शक्तिशाली बन्न चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो सोच परिवर्तन गर्नुपर्दछ। स्रोत साधनभन्दा बढी महत्त्वपूर्ण दृष्टिकोण हुन्छ, भूगोलभन्दा ठुलो विचार हुन्छ र वर्तमानभन्दा महत्त्वपूर्ण भविष्यको योजना हुन्छ। शक्ति कुनै जन्मसिद्ध अधिकार होइन, यो निर्माण गरिएको अवस्था हो। जसले निर्माण गर्न सक्छ ऊ शक्तिशाली बन्दछ। जसले सपना मात्र देख्छ तर काम गर्दैन ऊ पछाडि रहन्छ। त्यसैले आजको आवश्यकता सिक्ने, सोच्ने, निर्माण गर्ने र निरन्तर अगाडि बढ्ने हो। विश्व बदल्न चाहने राष्ट्रहरूले अमेरिकाबाट सिक्नै पर्ने महत्त्वपूर्ण कुरा, कहिल्यै नरोकिनुहोस्, सधैँ अगाडि बढ्नुहोस्। यही निरन्तरता नै वास्तविक शक्ति हो। जय होस्, धन्यवाद, नमस्कार।